भिडियो गरेँ। अब यो भिडियो गरेर चाहिँ मैले गीत हालेर चाहिँ अपलोड गरेँ भने चाहिँ के लाग्छ? कपिराइट लाग्छ। तल टक्कै थिच्नुहोस् यहाँ।
अहिलेको कस्तो छ?
फेसबुकबाट कसरी पैसा कमाउने भनेर चाहिँ धेरैजनाको, कतिजनाले गीतमा नाचेर हाल्छ, कतिजनाले आफ्नो भिडियो बनाएर हाल्छ। कस्तो खालको भिडियो चाहिँ हालिदिनु पर्ने? अर्काको म्युजिकमा डान्स गरेर हाल्यो भने कपिराइट आउँछ कि आउँदैन भन्ने चाहिँ धेरैजना फेसबुक चलाउने दाजुभाइहरूको मनको प्रश्न हो यो। हो, कस्तो खालको भिडियो चाहिँ हाल्दा हुन्छ, कपिराइट कसरी नआउने? अब अरूको गाना हाल्यो भने त कपिराइट आउँछ, तर कस्तो तरिकाले हाल्यो भने चाहिँ फेसबुकमा कपिराइट आउँदैन गीतको भन्ने चाहिँ म तपाईँलाई आज भनिदिन्छु।
आउँछ।
मजाले सुन्नुहोस् है। र अरूको पनि धेरै प्रश्नहरू थियो, त्यो मोनिटाइजेसन कसरी गर्ने, कन्टेन्ट मोनिटाइजेसन कसरी पैसा त्यो फर्महरू आउँछ, त्यो म भनिदिन्छु। अनि इन्स्टाग्रामको भिडियो फेसबुकमा हाल्छु हुन्छ कि हुँदैन, त्यो पनि धेरैजनाको प्रश्न हो। अब कतिजनाले तपाईँहरू पनि भिडियोहरू बनाउनुहुन्छ होला। फर्स्ट अफ अल त म के भनिदिन्छु भने मोनिटाइजेसन चाहिँ कसरी गर्नु भन्ने हेतुले चाहिँ अब हेर्नुहोस् है, बुढो भत्ता पनि सरकारले चाहिँ ल्याउँछ, तर भर्नु त जानु पऱ्यो नि त आफै हो। बुढो भत्ता सरकारले फ्याँक्ने बित्तिकै घरमै त तपाईँको पैसा त आउँदैन।
पाउँदैन, त्यही त,
तपाईँले त्यहाँ गएर पञ्चायतमा हुन्छ कि कहाँ गएर होइन डकुमेन्ट्स दिनु पऱ्यो, आधार कार्ड दिनु पऱ्यो, भोटर कार्ड नागरिकता दिनु पऱ्यो, ब्याङ्क ब्यालेन्सको दिनु पऱ्यो, अन्त पैसा आउँछ त।
सबै बढ्नु पऱ्यो।
आफूले त सब्मिट त गर्नु पऱ्यो नि त। त्यस्तै गरी कन्टेन्ट मोनिटाइजेसन भने पनि तपाईँहरूको एउटा रिक्वेस्ट तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। फेसबुक खोल्नुहोस् दाजु, तपाईँहरूलाई म लाइभ देखाइदिन्छु यहाँ कसरी चाहिँ सबमिट गर्नुपर्ने।
खोल्यो फेसबुक।
अब दाजुको यहाँ गयो होइन, टक्कै यहाँ जाने बित्तिकै यहाँ जानुहोस्, प्रोफेसनल ड्यासबोर्ड भन्ने हुन्छ यहाँ। प्रोफेसनल ड्यासबोर्डमा टक्कै थिच्नुहोस्। थिचेपछि अरू केही नगर्नुहोस्, यहाँ माथि नै यस्तो गर्नुहोस्, यता मोनिटाइजेसन, ऊ पैसा पनि कमाउँदो रहेछ दाजुले त। टक्कै मुनि आउनुहोस्, यहाँनिर देख्नुभयो कन्टेन्ट मोनिटाइजेसन भनेको योले चाहिँ के भन्दैछ, नो क्राइटेरिया मेट भन्दैछ। यो तल टक्कै थिच्नुहोस् यहाँ। अब दाजुले के गरेको छ,
You've been invited to a new content monetization beta, which lets you
दाजुले सबमिटै गरेको छैन form. submit गर्नुको लागि चाहिँ कन्टेन्ट मोनिटाइजेसन पैसा कमाउनुको लागि चाहिँ यो सबमिट गर्नुपर्छ, I'm interested भनेर। अब यहाँ चाहिँ लेखेर चाहिँ फेसबुकलाई भन्नु पऱ्यो, म चाहिँ यो चिजको लागि एकदम योग्य छु भनेर चाहिँ यहाँ चाहिँ मेसेज गर्नु पऱ्यो, फेसबुकलाई सबमिट गर्नुपर्ने हुन्छ। फेरि पनि भन्दैछु साथीभाइ हो, मोनिटाइजेसनमा आएर चाहिँ तल मुनि हुन्छ कन्टेन्ट मोनिटाइजेसन भन्ने, टक्कै यहाँ थिचेर चाहिँ तपाईँले के गर्नु पऱ्यो, I'm interested भन्नेमा चाहिँ थिच्नु पऱ्यो।
tell you about it.
हेर्नुहोस् है, यहाँ थिचेर चाहिँ यहाँ चाहिँ लेखेर चाहिँ फेसबुकमा चाहिँ हालिदिनु पऱ्यो। अब म फेसबुकमा यहाँ लेख्छु साथीभाइ, हेर्नुहोस् म के लेख्दो रहेछु।
सर बिमार।
चन्द्रिका बिमारी छ यहाँ, यहाँ बुढो भत्ताको यहाँ फर्म भर्दैछु, एकैछिन ल आखे, एकैछिन बुढो भत्ताको यहाँ नयाँ अब राम्रो भन्दैछु।
सानो भाइ। देखाइदिनु मलाई।
अब यहाँ भर्दैछु, यहाँ हेर्नु बुढो भत्ताको एकदम महिनामा तपाईँको त 10,000 त हालिदिन्छ हालिदिन्छ अरे।
कति आउँछ लु भन। अहिले त
ल साथीभाइ हो, यहाँ हेरिहाल्नुहोस्।
पछि देखाइनु मलाई।
अब मैले यहाँ लेखिदिएको छु होइन, dear Facebook support team, I am very interested in उयो भनेर तपाईँले यसरी भरेर चाहिँ तपाईँले सबमिट गर्नुहोस् होइन।
नाच्यो
अब के भर्नुपर्ने भनेर म तपाईँलाई आँखै चुप लगाएर बस्छ नि, यहाँ सिकाउँदैछु मान्छेलाई।
म सुन्दैछु, म थाप्ने मान्छे म सुन्छु।
यो तपाईँले सबमिट गरिदिनुहोस्, I will create a original video भनेर चाहिँ होइन, यसरी अरिजिनल यहाँ हेर्नुहोस् है साथीभाइ, अरिजिनल भिडियो भनेर चाहिँ यसरी सबमिट गरिदिनुहोस्।
तेरो भिडियो मात्रै बनाउनु हुँदैन।
Interesting ways to make money on Facebook into one product.
submit भयो साथीभाइ, बुढो भत्ताको पैसा सबमिट भयो अब हो।
साबुत मैले थाप्ने।
अब यो चाहिँ तपाईँको सबमिट भयो होइन,
सबमिट भयो।
Now
ए बन्द गरिदिनुहोस्, आगे एकछिन चुप लाग्न, आगे
कति रहेछ त्यो भन त मलाई।
एकछिन राखेँ कुडी चुक
कुरी छु एकछिन। अब चाहिँ यो सबमिट गर्ने बित्तिकै फेसबुकले हेर्छ, दाजुको भिडियो हेर्छ, हेरेर बित्तिकै ए यो मान्छेले त राम्रो राम्रो भिडियोहरू हाल्दो रहेछ भनेर उसको कन्टेन्ट मोनिटाइजेसन चाहिँ त्यो ब्लक भएको चाहिँ खोलिदिन्छ। त्यसपछि चाहिँ उहाँले जति पनि भिडियोहरू हाल्छ त्यसमा चाहिँ पैसा कमाउनु स्टार्ट हुन्छ। दाजुले गरेको थिएन रहेछ, आज मैले सबमिट गरिदिएँ। अब यो तपाईँले यो खोल्नुको लागि फेरि फेसबुकले जति सक्दो छिटो भेरिफाई होस् भन्नुको लागि तपाईँले फेरि हालिबस्नु पऱ्यो। यो सबमिट गरेर खालि हुँदैन, फेरि एक्टिभिटिज देखाइदिनु पऱ्यो, एक्टिभिटिज चाहिँ देखाइबस्नु पऱ्यो फेसबुकमा, डान्सहरू गरेर होइन, भिडियोहरू हालेर चाहिँ देखाइदिइबस्नु पऱ्यो।
भिडियो के छ? ए देखाइबस्नु रेगुलर भिडियोहरू सानो सानो।
अन्त फेसबुकले हेर्छ, ए यसले त काम गर्दो रहेछ, अहिले पनि हार मानेको छैन रहेछ भनेर तपाईँको फाइल चाहिँ के गर्छ, ओके गरिदिन्छ।
ए
त्यसपछि चाहिँ त्यहाँदेखि तपाईँको खोल्यो, त्यहाँदेखि भिडियो हाल्नुहोस्, पैसा छाप्नुहोस्, हो कुरा त्यो हो, कोसिस जारी हो।
कोसिस जारी रहनु।
अनि सेकेन्ड कुरो, कसरी चाहिँ भिडियो हाल्नुपर्ने, डान्स गरेको भिडियो हाल्दा त कपिराइट आउँछ। कपिराइट नआउनुको लागि चाहिँ कस्तो खालको डान्स भिडियो हाल्नुपर्छ भन्नाले चाहिँ फेसबुककै गीतको भिडियो हाल्नु पऱ्यो, फेसबुककै गीतमा नाचेर हाल्नु पऱ्यो।
हो त।
जस्तै खोल्नुहोस् त दाजु, फेरि एउटा देखाइदिन्छु यहाँ। अब दाजुले डान्स गर्नु मन पऱ्यो अरे भनेदेखि के गर्नु पऱ्यो, यहाँ हेर्नुहोस्। अब यसरी टक्कै क्यामेरा खोल्नुहोस्। अब क्यामेरा खोलेर चाहिँ पर जानुहोस् त दाजु, यसरी यहाँ दाजु देखाइदिउँ न, यहाँ खोइ क्यामेरा।
अब मैले यहाँ थिचेँ होइन, दाजु नाचेको भिडियो गरेँ। अब यो भिडियो गरेर चाहिँ मैले गीत हालेर चाहिँ अपलोड गरेँ भने चाहिँ के लाग्छ? कपिराइट लाग्छ। यो चाहिँ फोनको क्यामेरा हो। के को क्यामेरा हो दाजु?
फोनको क्यामेरा।
फोनको क्यामेराबाट चाहिँ तपाईँले भिडियो गर्नुभयो भने चाहिँ के हुन्छ? भिडियो गरेर हाल्नुभयो भने चाहिँ फेसबुकले के गर्छ? दिँदैन, कपिराइट ल्याउँछ। अब कसरी कपिराइट नआउने भने चाहिँ फेसबुकै जानु पऱ्यो फेरि।
फेसबुकमै जानु पऱ्यो।
ल आउनुहोस् तपाईँ, आउनुहोस्, फेरि फेसबुकभित्रै जानु पऱ्यो।
पेजमा खोल्नु।
टक्कै फेसबुकभित्र गएर खोल्नुहोस् त,
ए राम्रोसँग।
खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्।
त्यहाँ छैन।
अघि त कहाँबाट गर्छ?
आयो। रिल्सबाट।
रिल्स, खोइ रिल्स, टक्कै रिल्समा जानुहोस्।
ऊ
यो हेर्नुहोस् है रिल्स, टक्कै यहाँ जानुहोस्। अब यहाँबाट चाहिँ सिधै डाइरेक्ट हान्नु पऱ्यो, क्यामेरा जानुहोस्।
क्यामेरामा होइन, यहाँ त्यहाँ म्युजिक
अब यो चाहिँ फेसबुकको क्यामेरा हो, यो चाहिँ फेसबुकको क्यामेरा हो साथीभाइ हो। त्यसपछि के गर्नु, यहाँ म्युजिकमा जानुहोस्।
अलिक मुनि
यहाँ म्युजिक त्यो चाहिँ अलिक अँध्यारो भएछ, यहाँ छ म्युजिक।
एड म्युजिक
एड म्युजिकमा गएर यहाँबाट कुनै पनि गीत खोज्नु सक्नुहुन्छ, अथवा यहाँबाट सर्च गरेर भयो।
सर्च गर्दा पनि भयो।
यहाँबाट तपाईँले एउटा कुनै सपना भुलाइदिउँ अरे होइन। अब यसमा तपाईँ नाच्नुहोस् त उपर यसै अब हल्का साथीहरूलाई होइन।
क्लिक
यहाँ मैले क्लिक गरिदिएँ, 1 2 3 गो। अब यसमा चाहिँ रेकर्ड हुँदैछ साथीभाइ होइन, उदाहरण दिएकै मैले। लु भयो आउनुहोस्। अब यसरी प्रकारले डाइरेक्ट तपाईँले फेसबुकबाट नै, फेसबुककै क्यामेराबाट तपाईँले भिडियो बनाउनु भयो भने चाहिँ कपिराइट लाग्दैन। तर फोनको क्यामेराबाट भिडियो खिचेर साउन्ड हालेर फेसबुकमा अपलोड गऱ्यो भने चाहिँ कपिराइट भेट्छ।
भेट्छ।
बुझ्नुभयो केटा हो केटी हो, दिदी बहिनीहरू, आन्टी अङ्कलहरू, बुझ्नुभयो?
हजुर हजुर सर, हजुर पक्का हो।
पक्का हो। अब यहाँ साथीभाइ अब के भन्नु, अब सिकाउँदैछु हुन त, अब त्यो अब भन्नु मिल्दैन अब हो,
होइन, यसरी सिकाएको तपाईँहरूलाई, मलाई मात्रै होइन, तपाईँहरू सबैले जानकारी पायो नि त।
सबैले सिक्नु पायो नि त साथीभाइ हो, कसरी भिडियोहरू हाल्नु पर्यो।
सबैले सिक्नु पायो।
अनि सेकेन्ड कुरा,
भोलि पनि सिकाइदिनु।
ट्युसन पढाउँदैछु, इन्स्टाग्रामको भिडियो फेसबुकमा हाल्नु पाउँछ कि पाउँदैन साथीभाइ? इन्स्टाग्रामलाई चाहिँ फेसबुकले किनेको है, त्यही कारणले फेसबुक र इन्स्टाग्राम चाहिँ एउटै हो, एउटै हो साथीभाइ हो, एउटै सिकाएको दुईवटा भ्यालु हो।
एउटै हो, एउटै हो।
त्यही भएर चाहिँ इन्स्टाग्रामको भिडियो फेसबुकमा हाल्दा पनि हुन्छ, फेसबुकको भिडियो इन्स्टाग्राममा हाल्दा नो प्रब्लम, केही प्रब्लम हुँदैन साथीभाइ हो।
इन्स्टाग्राममा
तर अहिले त अटोमेटिक आएको छ, इन्स्टाग्राममा भिडियो हाल्ने बित्तिकै फेसबुकमा पनि पोस्ट हुन्छ, पोसिहाल्छ, हाल्नु सक्नुहुन्छ है।
पसिहाल्छ।
र यति भन्दै आज बुढो भत्ताको मैले उयो पनि गरिहालेँ। हाम्रो आखे पनि हुनुहुन्छ यहाँ होइन, आखे फ्याफुला आखे, तपाईँलाई welcome back Subu ब्रोको पेजमा। के भन्नु छ दर्शकवृन्दहरूलाई, एउटा दुई शब्द चाहिँ राखिदिनुहोस् न। आज फेरि गुरु रेम्बर जस्तो बाहिर आखे फेरि। ल आखे बाई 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 गरिदिनुहोस् न।
Bye bye bye.
ल बाई बाई, ल जा जान्छु ल। अरू केही प्रश्नहरू छ?
धन्यवाद भाइ, तिमीले मलाई सिकाइदियो, एकदम खुसी लाग्यो। मैले अस्तिदेखि भाइलाई भेटौँ भेटौँ, गाउँकै भाइलाई पनि भेटाइ हुँदैन त अथवा त हो, बिचरा बिजी हुन्छ है, आज भेटाएँ।
अब म चाहिँ एकदम गाडी किनेदेखि त खुट्टा भुइँमै छैन, अन्त गाडी किनेको दिन खुट्टा भुइँमै छैन भन्नु मिलेन। दाजुहरूलाई सिकाइदिएको, अब यसरी तपाईँ गर्दै जानुहोस् ल।
तर आज म बहुत खुसी लागेँ मेरो सुबु भाइलाई भेटाएँ है। एकदम मेरो गाउँकै प्यारो यहीँ माथिको हो, तर के गर्नु ऊ बिजी भएकोले गर्दा मैले भेट्नु सक्दिनँ अथवा, तर आज एकदम भयो।
आज भयो होइन
एकदम धन्यवाद मेरो भाइलाई। ल ल साथीभाइहरू, यस्तै गर्नुपर्छ है।
अन्त साथीभाइ सिकाउनु पर्छ नि त हौ, जानेको कुरा सिकाउनु पर्छ। सिकाएर कोही मान्छे अबुझ हुँदैन,
अहिले पढ्नु तर अगाडि बढ्नलाई चाहिँ कोसिस गर्नु पऱ्यो नि त होइन?
कोसिस गर्नुपर्छ।
सिक्यो भने त सब चिज पाउँछ हो कि ल त?
हाम्रो मान्छे त खुट्टा खालि तान्छ, रेला खाली गर्छ अहिले पनि, कहाँबाट हुन्छ अन्त।
काम गरेन भने अहिले त्यसै खाने कसले दिन्छ ल?
लु साथीभाइ सिकाइदिएँ आज। भिडियो मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु ल। म गएको अब गाडी कुदाएर।
काम गर्नु पऱ्यो त।